श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले विशेष गरेर जति पनि कर्कट राशिको मानिसहरू हुनुहुन्छ, कर्कट राशिको बारेमा, पुरुषहरूको बारेमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आज मैले कर्कट राशिको बारेमा विशेष गरेर चर्चा गर्दै गर्दा कर्कट राशिका मानिसहरूको स्वभाव, रुचि, आफ्नो दिनचर्या कस्तो छ भनेर यसका बारेमा चर्चा गर्नेछु। कर्कट राशिका मानिसहरू सामान्य उचाइका हुन्छन्, गहुरो बडका हुन्छन्, यिनको हातको आकार समतल हुन्छ र यसैगरी यिनीहरू बलियो र थोरै कमजोर पनि हुन्छन्। यिनीहरू मानसिक रूपमा विभिन्न क्षेत्रलाई परिवर्तन गर्न सक्ने साहस, आँट, बल, पराक्रम र शर्तहरूमा पालना गरेर, शिष्टाचार गरेर यस्ता पुरुषहरू नर्मता देखाएर अगाडि बढ्ने र यस्ता मानिस भावुकता पनि हुन्छन्। अरूको जीवनमा धेरै ख्याल राख्छन्। यस राशिका मानिस जन्मस्थानसँग धेरै सामिल हुन्छन्। चन्द्रमाको कारणले गर्दा यिनीहरूले आफ्नो स्थान भने परिवर्तन गरिरहेको देखिन्छ। जति पनि पुरुषहरू हुनुहुन्छ कर्कट राशिको, कर्कट राशिका पुरुष अन्तर्गत जन्मेका मानिसहरू सम्मान चाहन्छन् भने कर्कट राशि अन्तर्गत मानिसको जन्म भएको छ भने यिनीहरूलाई मूर्ख बनाउन सजिलो छैन। यिनीहरू कर्कट राशिका पुरुषहरू परिस्थितिसँग आसक्त रहन्छन्। जस्तोसुकै लामो दूरीको यात्रा गर्नु परे पनि सधैँ घर फर्कने मन यिनीहरूलाई लाग्छ। देश होस् या विदेशमा होस्, कुनै पनि ठाउँमा मानिसहरूलाई पुरानो चित्र, पुस्तकहरू र आदिमा विशेष रुचि हुन्छ। कर्कट राशिका पुरुषहरू विभिन्न योजना बनाएर कामहरूको सुरुवात गर्छन् र पुरा नभएसम्म त्यसमा लागि पर्छन्। त्यसै कारणले गर्दाखेरि यदि यिनीहरूको भरपर्दो साथी छैन भने यिनीहरू भरपर्दो साथीको खोजीमा हुन्छन्। व्यक्तिगत जीवन धेरै सजिलो रहन्छ र यिनीहरूलाई धेरै कामको र महिलाहरूप्रति निर्भर रहने गर्छन्। यिनीहरू खुलेर आफ्ना विचार धारणाहरू व्यापार व्यवसायमा अगाडि बढ्ने खाले हुन्छन्। कर्कट राशिका पुरुषहरू दुई प्रकारको रुचि, सोख, इच्छाहरू प्रदान गर्छ। एक त आराम यस र एकचोटि नाटक आदि, अनि त्यसपछि चाहिँ तपाईँको लागि यिनको अलिकति जो वृश्चिक जो कर्कट राशिको पुरुषहरू हुनुहुन्छ उनीहरूको कमजोरी भनेको इच्छा अनुसार काम गर्न, पुरानो विचारलाई, विश्वासलाई त्याग सक्न सक्छन्। यस राशिका मानिसहरू विरोधभाषीका प्रतीक हुन्छन्। यिनीहरू पार्टनर साथीले उनीहरूको इच्छा अनुसार व्यवहार गर्दैनन् र यसलाई व्यवस्थापन गर्न सक्दैनन्। कर्कट राशिका पुरुषहरूको बारेमा कठोर विनम्रता धेरै कमजोर हुन्छ। चन्द्रमासँग सम्बन्धित भएको कारणले मनोबलमा परिवर्तन आइरहेको छ। यस राशिका व्यक्तिहरूलाई आफ्नो इच्छाहरू, भावनाहरू बच्चा जस्तै हुन्छ। त्यस कारणले पुरा नभएसम्म यिनीहरू निराश हुन्छन्। अनि कमजोरीलाई एउटा हिन्दू परम्परा अनुसार कर्कट राशिका व्यक्तिहरू केही व्रत उपायहरू गर्नु राम्रो हुन्छ। अर्को कुरा चाहिँ तपाईँको चन्द्रमाको नाम जप गर्नु, कमजोरीबाट बच्न सकिन्छ। यस्ता व्यक्तिहरूलाई तपाईँको सेतो चिजहरू दान गर्न सक्नुहुन्छ र यसै गरी ओम सोम सोमाय नमः, ओम चन्द्रमसे नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। कर्कट राशिका पुरुषहरू जति पनि हुनुहुन्छ आर्थिक पक्षको हिसाबले यिनीहरू धन धान्य सम्पत्तिहरू प्राप्त गर्न सक्छन्। 14, 26 वर्ष, 30 वर्षको उमेरमा अलिकति खति क्षति हुने, अलिकति नोक्सान हुने सम्भावना धेरै हुन्छ। यिनीहरूको शिक्षा क्षेत्रमा पनि यिनीहरूलाई विभिन्न क्षेत्रमा सफलता प्राप्ति गर्छन् र प्रेम सम्बन्धमा यिनीहरू गम्भीरता हुन्छन्। घर परिवारको साथसाथमा यिनीहरूलाई बस्न रमाइलो लाग्छ। त्यस कारणले अलिकति स्वास्थ्यमा जति पनि कर्कट राशिको पुरुषहरू हुनुहुन्छ आहार विहारमा अलिकति ध्यान दिनुपर्छ। तपाईँको लागि अलिकति शरीरमा अलिकति समस्याहरू देखा पर्न सक्छन्। चन्द्रमा कमजोर हुनेलाई चिसोको समस्या, निद्राको समस्या हुन सक्छ। 42-49 वर्षको उमेरमा पिसाबसँग सम्बन्धित रोगहरू लाग्ने गर्दछन्। त्यस कारणले गर्दा गडबडी हुन सक्छ। अलिकति जोगिएर काम गर्नुपर्ने हुन सक्छ। कर्कट राशिका व्यक्तिहरू पुरुषहरू धेरै मायालु, विचारशीलका, अरूको भावना बुझ्न सक्ने, अरूलाई राम्रो गर्ने। कर्कट राशिका पुरुषहरूको बलियो रचनात्मक शक्ति, आफूलाई रचनात्मक रूपमा व्यक्त गर्न धेरै आनन्द लिन्छन्। कर्कट राशिका मानिसहरू राम्रो मनोरञ्जन, सधैँ अरूलाई हँसाइरहने मानिसहरूको रूपमा कसैलाई धोका नदिने, दुखी बनाउन नदिने, दुखी भए पनि माफी माग्ने खाले हुन्छन्। त्यस कारणले गर्दा यिनीहरू देशभक्त, परम्परागत, पारिवारिक मूल्यवान भएका लोकप्रियता व्यक्ति हुन्छन्। यी पुरुषहरू मुड धेरै छिटो परिवर्तन हुने भएको कारणले यस्ता व्यक्तिहरूले अलिकति मनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ र समय अनुसार परिवर्तन भइरहेका हुन्छन्। प्रेममा कर्कट राशिको जो पुरुषहरू हुनुहुन्छ उनीहरू प्रेमको मामिलामा धेरै गम्भीर, वफादार र यति नभइकन सजिलै प्रेममा पर्दैनन्। अर्को कुरा, प्रेम परेपछि उनीहरू जीवनभरि प्रेमलाई कायम राख्न चाहन्छन्। यिनीहरू आफ्नो पार्टनर ख्याल गर्नुपर्छ, धेरै माया गर्छन्। उनीहरू सम्बन्धमा जोडिएका व्यक्तिहरू शारीरिक मानसिक रूपमा दुवै खुसी हुन चाहन्छन् र कर्कट राशिका पुरुषहरू आफ्नो सम्बन्ध धेरै रोमान्स, रोमान्टिक, रमाइलो गर्ने हुन्छन् र मित्रताको हिसाबले पनि कर्कट राशिका पुरुषहरू विशेष गरेर यदि सबैलाई विश्वास नगर्ने भएकाले कम साथी बनाउँछन्। अनि यी व्यक्तिहरू आफ्नो साथीको मानसिक सम्बन्ध अवस्था बुझ्छन् र उनीहरूलाई सल्लाह सुझाव दिन्छन्। कर्कट राशिको पुरुषहरू आफ्ना साथीहरू बाहिर घुम्न जानु सट्टा घरमै बसेर खेल्ने अनि विभिन्न पार्टीहरू गर्न रुचाउने र कर्कट राशिका पुरुषहरू आफ्नो विचार साथीभाइ सबैसँग बढी प्रेम गर्ने गर्दछन्। कर्कट राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ पुरुषहरू, उहाँहरूको यस राशिका पुरुषले भावुक र कार्यस्थलमा अत्यन्तै दृढ शक्ति रहनु, मानसिक रूपमा स्वतन्त्र रहनु यस्ता व्यक्तिहरू अनि काम गर्न मन पराउने, उनीहरू कसैको अधीनमा नरहिकन काम गर्न मन पराउँछन् र जागिर खाने कुरामा यिनीहरूलाई जागिरको क्षेत्रमा अत्यन्त उत्तम हुन्छ, कसैको अधीनमा काम गर्दैनन् र यिनीहरू पुरुषहरू उच्च पद प्रतिष्ठामा बस्न मन पराउँछन्, अत्यन्तै समर्पित हुन्छन्। कर्कट राशिका पुरुषहरू चलाक पनि सहजक पनि हुन्छन्, आफ्नो लक्ष्य प्राप्ति गर्न छिटो छिटो अगाडि बढिरहेका हुन्छन्। यस्ता व्यक्तिहरू विशेष गरेर समाधान, नर्सिङ, घरेलु कामहरू, शिक्षण, पत्रपत्रिका, मिडिया, बागवानी यो क्षेत्रमा पनि सफलता प्राप्ति गर्छन्। सङ्गीत, कलाकार, गणित विषयहरूमा यिनीहरूलाई मनोविज्ञान क्षेत्रहरूमा राम्रो हुन्छ। कर्कट राशिका व्यक्तिहरू लगानी गर्ने कुरामा पुरुषहरू धेरै सहजक हुन्छन् र अरूलाई पैसा खर्च गर्न मन पर्दैन। र अर्को कुरा, कर्कट राशिका पुरुषहरूले आर्थिक सुरक्षाको विशेष स्थान दिने गर्दछन्, त्यसकारणले पैसा खर्च गर्ने योजना बनाउँदाखेरि विचार गर्छन् र कर्कट राशिका पुरुषहरूलाई आकर्षित गर्नु भनेको यिनीहरूलाई पारिवारिक साथीहरू धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले यिनीहरूलाई उनीहरूको परिवार र साथीहरूको सम्बन्धमा स्थापित गर्नुपर्छ। यस राशिका पुरुषहरू धेरै हेरचाह र समझदार गर्ने हुने भएका कारणले सहानुभूति भावनात्मक रूपमा स्तरमा उनीहरूसँग जोड्नुपर्छ र यस्ता पुरुषहरूलाई सहयोग चाहिँ चाहिन्छ र मद्दत गर्नाले यिनीहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने कुराहरू विशेष देखाउँछ यस राशिले। र यसै गरी सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। राधे राधे, जय शम्भु, जय महादेव, सबैको जय होस्, उन्नति प्रगति होस् भनेर भगवानसँग म प्रार्थना गर्दै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।